नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभनमा करोडौँ रुपियाँ ठगी गरेको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले फैसला सुनाएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले फैसला सुनाएको हो। अदालतको यस प्रकरणलाई व्यक्तिगत ठगी मात्र नभई स्वतन्त्र र सार्वभौम नेपाल राज्य र नेपाली नागरिकको स्वाभिमानमा आँच पुर्याउने तथा नेपालको अन्तर्राष्ट्रिय छवि धमिलाउने राज्य विरुद्धको कसुर र सङ्गठित अपराध ठहर गरेको छ। सङ्गठित ठगी र भ्रष्टाचारजन्य अपराधका मुख्य योजनाकार, सहजकर्ता तथा मन्त्री, प्रशासनिक अधिकारी र बिचौलियाहरू दोषी ठहर भएका छन्। यी प्रतिवादीहरू मुख्य कसुरदार प्रमाणित भएका छन्। केशवप्रसाद दुलाल सरकारी लिखित कृत्य, सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। सानु भण्डारी सरकारी लिखत कृत्य, सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। टोपबहादुर रायमाझी पूर्व उपप्रधानमन्त्री राजनीतिक व्यक्ति सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। टेकनारायण पाण्डे पूर्व गृह सचिव सङ्गठित ठगी, सङ्गठित अपराध, नीतिगत तहमा सहयोग पुर्याएको, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। डाक्टर इन्द्रजित राई पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार ठूलो रकम असुल गरी सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी। सागर राई सङ्गठित ठगी र सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। सन्देश शर्मा पीडितहरूलाई भ्रममा पारी रकम सङ्कलन गर्ने र सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। विक्रम भन्ने गोविन्द कुमार चौधरी सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। आङटावा शेर्पा पूर्व सांसद नेता सङ्गठित ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा दोषी। मतियारहरूको रूपमा दोषी ठहर भएका प्रतिवादीहरू केही हाई प्रोफाइल राजनीतिक एवं प्रशासनिक व्यक्ति र अन्य सहयोगीहरूले सोझै रकम लिई खाएको ठोस प्रमाण नदेखिए तापनि अनुचित प्रभावमा परेको वा अपराधलाई सहज बनाउन भूमिका खेलेको भन्दै अदालतले उनीहरूलाई मतियारका रूपमा दोषी ठहर गरेको छ। बालकृष्ण खाँड पूर्व गृहमन्त्री अनुचित प्रभावमा परी समितिको म्याद थप र कार्यादेश थप गर्ने निर्णय स्वीकृति गरेको तथा सङ्गठित ठगी र राज्य विरुद्धको कसुरमा मतियार रहेको ठहर गरेको छ। टेकनाथ रिजाल भुटानी शरणार्थी नेता नक्कली शरणार्थी परिचय पत्र कृत्य गर्न सही छाप गरी सहयोग पुर्याएको तथा सङ्गठित ठगी र राज्य विरुद्धको कसुरमा मतियार ठहर। नरेन्द्र केसी बालकृष्ण खाँडका पूर्व स्वकीय सचिव मन्त्रालयका सूचना तथा समाचारहरू र अन्य प्रतिवादीहरूलाई सेयर गरी अपराधमा सहजता प्रदान गरेको र मतियार ठहर। शमशेर मिया सरकारी सुविधा गाडी मुख्य कसुरहरूलाई प्रयोग गर्न दिई सर्वसाधारणलाई भ्रम पैदा गराउन सहयोग पुर्याएको भन्दै मतियार ठहर। हरिभक्त महर्जन बैङ्क खाताहरू उपलब्ध गराई ठगीको रकम ट्रान्सफर गर्न सहयोग पुर्याएको ठहर। निरञ्जन कुमार खरेल लगायतकालाई दोषी ठहर गरेको छ। अदालत सफाई पाउने प्रतिवादीहरू अदालतले यस प्रकरणमा प्रत्यक्ष संलग्नता पुष्टि नभएका, अन्य आरोपीको विश्वासमा परेका वा केवल बैङ्क खाता दुरुपयोग भएका देहायका व्यक्तिहरूलाई अभियोगबाट पूर्ण रूपमा सफाई दिएको छ। रामशरण केसी टेकनाथ रिजालको विश्वासमा परी साथीहरूबाट रकम सङ्कलन गरी बुझाएको तर आफै जाहिरवाला जस्तै भूमिकामा रहेको र ठगी गर्ने नियत नदेखेको सफाई। टङ्क कुमार गुरुङ रेस्टुरेन्ट व्यवसाय रहेको र निजको रेस्टुरेन्टमा अन्य आरोपीहरू भेला भई मिटिङ गरेको मात्र आधारमा कसुर मान्न नमिल्ने भन्दै सफाई। सन्दीप रायमाझी भनेको सन्दीप रायमाझी टोपबहादुर रायमाझीका छोरा निजको बैङ्क खातामा रकम जम्मा भएको देखिए तापनि बुवालाई दिएको रकममध्येको भाग रहेको र व्यावसायिक सेयर लगानीको प्रमाण देखिएकोले ठगीमा संलग्नता पुष्टि नभई सफाई।
प्रतीक थापा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा जाहेरीमा नाम उल्लेख भए पनि बकसपत्रबाट सो खण्डित भएको र ठगीको रकम लिई खाएको वस्तुनिष्ठ प्रमाण फेला नपरेकोले सफाई। लक्ष्मी महर्जन निजको बैङ्क खाता अरूबाट दुरुपयोग मात्र भएको देखिएकोले सफाई। केशव तुलाधार निजको बैङ्क खाता अरूबाट दुरुपयोग भएको देखिएकोमा सफाई। आशिष बुढाथोकी सफाई। यसबाहेक मुद्दा दायर भएदेखि हालसम्म पनि फरार रहेका प्रतिवादीहरू अशोक पोखरेल, धीरन राई, दिपा हुमागाई, निज राई, राजेन्द्र अर्याल लगायतहरूको पनि राख्ने निर्णय गरेको छ।